नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म चन्द्रप्रसाद घिमिरे विश्वको तर्फबाट आज म यहाँहरूमाझ एउटा गजल लिएर उपस्थित भएको छु। म धेरै भूमिका नबाँधिकन म आफ्नो कार्यलाई अगाडि बढाउन गइरहेको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। नलाउनु रहेछ माया भाउ खोज्नेसँग, नलाउनु रहेछ माया भाउ खोज्नेसँग, खालि आफ्नै मात्र हजुर दाउ खोज्नेसँग, खालि आफ्नै मात्र हजुर दाउ खोज्नेसँग, नलाउनु रहेछ माया भाउ खोज्नेसँग। म जस्तो गरिबसँग हैसियत के मिल्थ्यो, म जस्तो गरिबसँग हैसियत के मिल्थ्यो, ठुला ठुला व्यापारीहरू र साहु खोज्नेसँग, ठुला ठुला व्यापारीहरू र साहु खोज्नेसँग, नलाउनु रहेछ माया भाउ खोज्नेसँग। यो एक्काइसौँ शताब्दीको युगमा पनि, यो एक्काइसौँ शताब्दीको युगमा पनि के भनौँ कुलघरान र बाउ खोज्नेसँग, के भनौँ कुलघरान र बाउ खोज्नेसँग, नलाउनु रहेछ माया भाउ खोज्नेसँग। मिल्दैन रहेछ विचार कहिले पनि, मिल्दैन रहेछ विचार कहिल्यै पनि, पैसाको लागि अरूको पाउ खोज्नेसँग, पैसाको लागि अरूको पाउ खोज्नेसँग, नलाउनु रहेछ माया भाउ खोज्नेसँग। अपनाउनु पर्ने रहेछ धेरै सतर्कता, अपनाउनु पर्ने रहेछ धेरै सतर्कता, नुन छर्कनका निम्ति घाउ खोज्नेसँग, नुन छर्कनका निम्ति घाउ खोज्नेसँग, नलाउनु रहेछ माया भाउ खोज्नेसँग, खालि आफ्नै मात्र हजुर दाउ खोज्नेसँग। हस्त, यहाँहरू सम्पूर्णको दिन शुभ बितोस्। जहाँ रात छ, जहाँ रात हुँदैछ, जहाँ गोधुली हुँदैछ, त्यहाँ पनि शुभ तवरले बितोस्। जहाँ दिन हुँदैछ त्यहाँ पनि दिन त्यस्तै तरिकाले अर्थात् शुभ तरिकाले बितोस् भन्दै र अन्तिममा यो हामी नेपालीहरूको नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2078 को ढिलै भए पनि यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र चाँडै नै हाम्रा नेताहरूमा, हाम्रा नीति निर्माताहरूमा सद्बुद्धि आओस् कि, यस्तो सद्बुद्धि आओस् कि अब देशलाई साँच्चै नै केही गर्नुपर्छ भनेर। किनकि देशको हालत कस्तो छ भन्ने कुरा देशभित्र बस्नेलाई भन्दा देश बाहिर बस्ने एउटा ठुलै विद्वान हुनु पर्दैन, एउटा साधारण नेपालीलाई पनि थाहा हुन्छ। किनकि हामी जतिसुकै धनी भए तापनि देश गरिब भयो भने कस्तो किसिमको असर पर्दो रहेछ र कस्ता किसिमका अपहेलनाहरू सहनु पर्दो रहेछ भन्ने कुरा हामी प्रवासी नेपालीहरूले बुझ्दै र भोग्दै आइरहेका छौँ। र यस्तै कुरा हाम्रा नेताहरूमा पनि यदि भइदिएको भए आज पक्कै हाम्रो देश कहाँबाट कहाँ पुग्ने थियो होला। मागेर कोट है लगाउने होइन, हामी आफैले कोट उत्पादन गरेर लगाउन सक्ने क्षमता राख्नुपर्छ भन्ने मेरो मान्यता हो। पहिचानको नाममा आफ्नै पहिचानहरू, आफ्नै संस्कृतिहरू, आफ्नै इतिहासहरूलाई दोहन गर्दै प्रजातन्त्रको फुङ्गिन प्रचार प्रसारमा, गणतन्त्रको फुङ्गिन प्रचार प्रसारमा नेपाल र नेपालीहरूको अस्तित्वलाई मेट्नको लागि हाम्रा कथित कम्युनिस्ट बनाउँदाहरू र अरू पनि पार्टीका नेताहरू लागि परेका छन्। यसो भन्दै गर्दाखेरि मलाई कतिपयले भन्न सक्छन् कि यो राजावादी हो, यो हिन्दूवादी हो। म कुनै पनि वादी होइन, म नेपालवादी हुँ र नेपाली हुँ। मैले अहिलेसम्म कुनै पनि इलेक्सनमा भाग लिएको पनि छैन र म लिने पनि छैन। मलाई थाहा छ एउटा नागरिकको कर्तव्य चाहिँ मतलब चुनावमा पनि भाग लिनु हो। I know that well.
तर कसलाई विश्वास गर्ने? जुन जोगी आए पनि कानै चिरेको जस्तो छ मेरो देशमा। तसर्थ म जुन दिन असल नेतृत्व देशमा आउँछ, म त्यो दिन भोट हाल्नेछु। यसो भन्दै गर्दा असल नेतृत्व त भोट हालिसकेपछि आउने हो, इलेक्सन गरेपछि आउने हो। ए बाबा, तिनै पुराना अनुहारहरू, तिनै युज कन्डमहरूलाई हामीले फेरि रिसाइकल बिनमा फ्याँकिसकेको त्यो जुन कन्डमलाई फेरि उठाएर कसरी युज गर्ने? That is called dirty game in English. So that I don't like that type of activities. हस् त, यहाँहरू सबैलाई फेरि पनि म भन्छु, हामी नेपालीहरूले पनि सोच्ने गरौँ, हामी नेतालाई मात्रै गाली नगरौँ। हामीले अब आउँदो चुनावमा हामीले कस्तो किसिमको नेतृत्व चुन्ने हो, कस्तो किसिमका नेताहरू चुन्ने हो, पार्टीलाई भन्दा पनि व्यक्तिलाई हेरौँ भन्दै म आफ्ना दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। मैले अगाडि मेरो आफ्नो गजल यहाँहरूलाई सुनाएँ, कस्तो लाग्छ के लाग्छ एकचोटि सुनिदिनु होला र सक्नुहुन्छ भने शेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। र यो कोरोना यानि कि कोरोना पान्डेमिकले दुनियाँ चाहिँ आक्रान्त भइरहेको अवस्थामा र अझै यसको चाहिँ निदान हुन नसकिरहेको अवस्थामा हामी आफैले पनि सजागता अपनाऔँ, सरकारको मात्रै बाटो नहेरौँ। हवस् त, जय देश, जय नेपाल, जय नेपाली, जय गोर्खाली।